दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले के महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यस वर्षको मनसुनमा कम वर्षा बढी गर्मी हुने सम्प्रेषण देखियो। वीर अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले दिए राजीनामा। संवैधानिक परिषद बैठकको मुख्य कार्यसूची प्रधान न्यायाधीश नियुक्ति गर्ने, निजामती कर्मचारी ऐनमा सुधार्नुपर्ने सवाल। देउवा दम्पति विरुद्ध रेड नोटिस प्रक्रियामा इन्टरपोलले माग्यो थप कागज जागत। महासंघ निर्वाचन वस्तुगततर्फ यी हुन् विजय सदस्य। गगन थापा र विश्वप्रकाश शर्मा पूर्णबहादुरसँग भेटवार्ता गर्दै गुन्डुमा एमाले सुदूरपश्चिम विवादबारे छलफल। सिमरा सेजका उद्योगद्वारा उत्पादन सुरु। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने 5 जना पक्राउ। मधेस प्रदेशमा नयाँ सरकार गठनको गृहकार्य। जसपा नेपाल र एमालेको साथ कसलाई? वामपन्थी सत्ता मुक्त बन्यो भारत। नेपालका वामपन्थीमाथि बढ्दैछ महाविपत्तिको घन्टे। संवैधानिक परिषदको बैठक, को बन्ला त प्रधान न्यायाधीश? निर्वाचनपछि पुराना चार दलका नेताहरूमा परेको छ किचलो। राज्य कोष दुरुपयोग रोक्न प्रधानमन्त्रीको सक्रियता। पूर्व विशिष्टले प्रयोग गर्ने गाडीको लाखाजोखा राख्न थाल्यो। बागमतीमा घट्यो मन्त्रालयको संख्या, 14बाट 8 बनाउने। पेस्तोल तेर्स्याउने लुटेरा प्रहरीको फन्दामा र राज्यको अरबौं राजस्व झ्वाम पार्ने षड्यन्त्रमा एनसिएल र सती सलाल सर्वेक्षण पक्राउ बारे पोल खुलेको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सरकारप्रति गगन थापाको 3 आपत्ति। प्रमुख प्रतिपक्षी दल कांग्रेसका सभापति गगन थापाले सरकारका पछिल्ला काम कारबाहीप्रति आपत्ति जनाउँदै विधिको बाटोमा हिँड्न सुझाव दिएका छन्। पार्टी सांसदहरूलाई बुधबार संसदमा लेख्नुपर्ने भूमिका, खेल्नुपर्ने भूमिका सरप्रशिक्षण दिएका छन्। उनले थापाले बाहिर निस्केर सञ्चारकर्मीहरूसँग खुलेर कुरा गरे। उनले सरकारले गरेका कामहरूप्रति मुख्य रूपमा 3 सवाललाई आलोचना रूपमा उठाएका छन्। उनले सरकारप्रति जनाएका 3 आलोचना यस्ता रहेका छन्। 1, सरकारलाई बहुमतको भ्रम। लोकतन्त्रको सबैभन्दा आधारभूत कुरा भनेको विधिको शासन हो। कानुनभन्दा माथि कोही पनि हुँदैन, त्यहाँसम्म कि कानुन बनाउनेहरू पनि कानुनभन्दा माथि हुँदैनन्। तर अहिलेको सरकार एउटा ठुलो भ्रममा छ। मैले पहिले पनि केपीजी प्रधानमन्त्री हुँदा भनेको थिएँ, सार्वजनिक रूपमै सम्झिएको छु, तपाईँहरूसँग 2/3 छ भन्दैमा जे मन लाग्यो त्यही कानुन बनाउन पाइँदैन। यो भ्रमले तपाईँलाई आफै डुबाउनेछ। अहिलेको सरकार पनि त्यही कुरा नबुझेको बताएका छन्। सरकारसँग बहुमत हुन्छ, बहुमतले कानुन बनाउन सक्छ, तर कस्तो कानुन बनाउने र त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसमा सरकारले ख्याल पुर्याएको छैन। नम्बर 2, संवैधानिक परिषदमा चलखेल। अध्यादेशको विषयमा नेपाली कांग्रेसले स्पष्ट धारणा राखेको छ। अध्यादेश ल्याउनै पाइँदैन भन्ने होइन, तर संवैधानिक व्यवस्था हो। तर अध्यादेश कुन नियतले ल्याइएको हो भन्ने कुरा प्रधान हुन्छ। अहिले राष्ट्रपतिबाट जारी भएका आज जारी भएर आएका दर्जनौं अध्यादेशहरू अब संसदमा आउँदैछन्। हामीले आफ्ना सांसदहरूलाई भनेका छौँ, प्रत्येक अध्यादेशलाई जाँच्नुहोस्, कुन संविधान सम्मत छ र कुनले नागरिकको अधिकार खोसेको छ, त्यसको आधारमा प्रश्न पार्नुहोस् र प्रश्न खडा गर्नुहोस्। हाम्रो सबैभन्दा ठूलो आपत्ति संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ। संविधानमा यो परिषदको व्यवस्था किन राखिएको भने संवैधानिक निकायहरूमा सरकार प्रमुखहरूको एकलौटी निर्णय वा दादागिरी नचलोस्। तर 2077 सालदेखि अहिलेसम्म प्रधानमन्त्रीहरूले यसमा छेडखानी गर्दै आउनु भएको छ। भोलि बेलुका 5 बजे संवैधानिक परिषदको बैठक बोलाइएको छ। प्रधानमन्त्रीले प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने एउटा दल रासपाले मात्र तय गरेको छ। आफ्नो खल्तीबाट झिकेको नाममा पारित गराउन जालझेलपूर्ण कानुन ल्याएको बताएका छन्। प्रधानमन्त्री, सभामुख र कानुन मन्त्री गरी 3 जना मात्रै भए पनि बहुमत पुग्ने गरी जुन प्रचण्ड रचिने छ त्यो आपत्तिजनक छ। विगतमा पनि यस्तो हुँदा हामीले रोकेका थियौँ, अहिले पनि यसमा कांग्रेसको गम्भीर असहमति रहेको छ। नम्बर 3, सुकुम्बासीप्रति राज्यको क्रूरता। संविधान र कानुनले भूमिहीन, दलित र सुकुम्बासीको हकमा वैकल्पिक व्यवस्थाको कुरा स्पष्ट बोलेको छ। नदी किनारामा बसेका वास्तविक सुकुम्बासीहरूको पहिचान।
गरी उनीहरूलाई व्यवस्थापन गर्नु राज्यको दायित्व हो। यदि कोही नक्कली सुकुम्बासी छ भने उसलाई कानुन बमोजिम कारबाही गर्नुपर्छ, जसमा काङ्ग्रेसले साथ दिन्छ। हामीले भूमि सम्बन्धी विधेयकको नवौं संशोधनमा घन्टौं छलफल गरेर 95% काम टुङ्गाइसकेका थियौं, तर अहिलेको सरकारले बनेको कानुन कार्यान्वयन गर्नुको सट्टा भूमि आयोग खारेज गरेर समिति बनाउने काम मात्रै गर्यो। सबैभन्दा दुखद कुरा राज्य बर्बर र कुग्र भएको छ। बुद्ध पूर्णिमाको दिन गुम्बा र विद्यालय भत्काइएको छ। अपाङ्ग, सुत्केरी र गरिबीमाथि अपराधी जस्तो व्यवहार गरिएको छ। फुटपाथ सुत्ने मान्छेलाई हटाउन प्रहरीको बल प्रयोग गर्न पाउला, तर उसलाई नाङ्गे बनाएर सडकमा दौडाउन पाउँदैन। अहिलेको डोजर आतंक र राज्यको यो चरित्र हाम्रो संविधानले कल्पना गरेको होइन। हामीले यहाँ भोटको राजनीति गर्नु छैन। हाम्रा भोट बैंकहरू पनि होइनन्, उनीहरू नागरिक हुन् र नागरिकको मर्यादा र इज्जतको रक्षा गर्नु राज्यको कर्तव्य हो। लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता विषयमा सरकारले चालेको कूटनीतिक कदम र सुशासनमा केही राम्रा काममा हाम्रो समर्थन रहन्छ, तर जहाँ फन्डामेन्ट कुराहरू गलत हुन्छन् त्यहाँ नेपाली काङ्ग्रेसले दृढतापूर्वक उभिन्छ। 2074 सालमा सानो सङ्ख्यामा हुँदा पनि काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गरेको थियो। अहिले पनि हामी जिम्मेवारीप्रति प्रतिपक्षको धर्म निर्वाह गर्नेछौँ। सरकारले अहिले सुशासन सन्दर्भमा चालेका कैयौं कदमहरूमा हाम्रो समर्थन छ, साथ छ। मैले साथीहरूलाई सम्झाएको छु। 2074 सालमा नेकपाको जबरजस्ती दुई तिहाईको सरकार थियो, त्यस्तै ठुला धडक धड्की थियो, हामीले जे गरे पनि हुन्छ भन्ने थियो। त्यो बेला काङ्ग्रेस अहिले जस्तै सानो थियो, तर त्यहाँ सानो काङ्ग्रेसले पार्लियामेन्टमा अपोजिसनको ड्युटी निर्वाह गरेको थियो। हामी अहिले पनि त्यो पार्लियामेन्टको अपोजिसनमा छौँ र ड्युटी निर्वाह गर्छौँ। सरकारलाई खबरदारी गर्छौँ। सरकारले यदि जस्तो त्यस्तो काम गर्न खोज्छ भने त्यस्तोलाई पनि अब के हुन्छ भन्ने कुरामा काङ्ग्रेस दह्रो भएर उभिने बताएका छन्। हामीसँग अहिले यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। दीपक भट्ट र सुलभ अग्रवाललाई थप 12 दिन हिरासतमा राख्न अदालतको अनुमति। विशेष अदालतले हिरासतमा राखेर व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई 12 दिन हिरासतमा राखेर थप अनुसन्धान गर्न अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङको कसुरमा उनीहरूलाई पक्राउ गरेर अनुसन्धान भइरहेको छ। बुधबार विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले थप 12 दिन हिरासतमा राख्न अनुमति दिएको हो। सुलभ शङ्कर ग्रुपका सञ्चालक हुन्। उनको हकमा छैठौं पटक म्याद थप भएको हो भने व्यवसायी भट्टको हकमा पाँचौं पटक म्याद थप भएको छ। सम्पत्ति शुद्धिकरण विभागले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको समन्वयमा व्यवसायी भट्टलाई चैत 19 गते काठमाडौँबाट पक्राउ गरेको थियो। त्यसपछि चैत 22 गते शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पनि पक्राउ परेका थिए। पश्चिम एसिया द्वन्द्वको छायामा नेपाली युवा। पश्चिम एसियाको रापमा नेपाली युवाहरूको भविष्य दो बाटोमा उभिएको छ। एउटा बाटो बाध्यताको हो, जहाँ अवसरहरूको खोजीमा मरुभूमिको तातो बालुवा पसिना बगाइरहेको छ। अर्को बाटो हो बालुवामा पसिना बगाउनेहरूको छ। अर्को बाटो अवसरको हो, जहाँ विदेशमा आर्जन गरेको सिप र पुँजीलाई नेपालको आधुनिकी र पूर्वाधार र कृषि क्रान्तिमा जोड्न सकिन्छ। सन् 2026 र सन् 2025 र 26 को पहिलो दुई महिनामा 90,198 नेपाली युवाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 17.9%ले बढी हो। नेपाली युवाहरूको 41.4% संयुक्त अरब एमिरेट्स र 13.2% साउदी अरब र 9.2% कतार, 5.5% कुवेतमा रोजगारीका लागि गएका छन्। नेपालको कुल ग्रास्त उत्पादनको करिब 30% रेमिटान्स आउँछ, जसमा 41% हिस्सा खाडी मुलुकबाट आउने गरेको छ। प्रधानमन्त्री बालेनलाई घनश्याम भुसालको चेतावनी, ओलीको जस्तै नियति भोग्नु नपरोस्।
नेकपाका संयुक्तका कार्यवाह अध्यक्ष घनश्याम भूषालले विगतका सरकारका असफलताबाट पाठ सिकेर अघि बढ्न प्रधानमन्त्री बालेन्द्र शाहलाई सुझाव दिएका छन्। बुधबार काठमाडौँमा बबरमहल स्थित सडकमा पत्रकार सम्मेलन गर्दै उनले प्रधानमन्त्री शाह शक्तिशाली प्रधानमन्त्री रहेको उल्लेख गर्दै गल्ती गर्ने छुट नभएको बताएका छन्। उनले आफूले केपी ओलीलाई पनि शक्तिमा भएको बेला गल्ती नगर्न सुझाव दिएको बताएका छन्। त्यसलाई व्यवस्था गर्दा अहिलेको नियति भोग्नु परेको भन्दै प्रधानमन्त्री बालेनले पनि त्यसबाट पाठ सिकेर अघि नबढे सोही हालत बेहोर्नु पर्ने अवस्था आउने चेतावनी दिएका छन्। उनले भने, तपाई जति शक्तिशाली हुनुहुन्छ त्यति गल्ती गर्नुभयो भने धेरै ढिलै धेरै होइन, छिटै नै तपाईको पनि माथि पनि सङ्कट आइपर्नेछ। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, बालेन शाह नेतृत्वको सरकार असफल हुँदा प्रतिपक्षका हिसाबले कोही खुसी होलान्, तर यसको मूल्य सबैले तिर्नुपर्छ। यो डर हामी सबै नागरिकलाई छ, यस्तो मूल्य फेरि तिर्न नपरोस्। नेता भूषालले प्रधानमन्त्री शाहलाई इतिहासलाई गिज्याउने खालको काम नगर्न पनि सचेत गराएका छन्। उनले अगाडि भने, म सम्झिन्छु 2076 सालको सम्भावना भदौ अब असोजको कुरा हो। मैले कमरेड ओलीलाई भनेको थिएँ, राति 11-12 बजेको थियो, कमरेड ओली तपाईँको व्यक्तित्वको यो राष्ट्रको पुँजी हो, किनकि यस्तो व्यक्तित्वहरू जसको बन्छ त्यो राष्ट्रको पुँजी हुन्छ। यो धेरै ठुलो कुरा हो, राष्ट्रका लागि यो बलियो आधार हो, अझ पार्टीका लागि त यो झन ठुलो पुँजी हो। तर कमरेड ख्याल गर्नुहोस्, तपाई व्यक्तित्व ओह्रालो लाग्दै हो, अब ख्याल गर्नुपर्छ भन्दा नगर्दा केपीको हालत यस्तो भयो। त्यसैले बालेन शाह तपाई पनि ठिक्क चल्नुहोस्, राम्रोसँग चल्नुहोस्, नत्र केपी ओलीको पारा नहोस् भन्दै उनले यस्तो बताएका छन्। सत्ता मुक्त भयो भारत, नेपालका वामपन्थीहरूमा पनि बढ्दैछ महाविपत्तिको घन्टी। करिब 5 दशकपछि छिमेकी मुलुक भारतका वामपन्थी सत्ताहरू भएका छन्, सत्ता मुक्त भएका छन्। आफ्नो बलियो गढ मानिरहेको केरला राज्यमा यसपटक विधानसभा निर्वाचनमा वामपन्थीहरू पराजय भई पहिलो पटक सत्ताविहीन बनेका हुन्। कुल 140 सिट रहेको केरलामा काङ्ग्रेस नेतृत्वको इन्डियन युनियन मुस्लिम लिग UDF गठबन्धनले बहुमत अर्थात् 102 सिट जितेको छ। निर्वाचनमा काङ्ग्रेस एक्लैले 63 सिट जितेको छ। भारतको कम्युनिस्ट पार्टी मार्क्सवाद नेतृत्वको वाम लोकतान्त्रिक मोर्चा एडलीएफले 35 सिट जितेको छ। यता भारतीय कम्युनिस्ट पार्टी भापकाले जम्मा 3 सिट जितेको छ। त्यहाँको चुनाव परिणाम सार्वजनिक भएसँगै वर्षौंदेखि बलियो पकड रहेको भारतका सबै राज्यका वामपन्थी सरकार बढारिएका छन्। यसअघि पश्चिम बंगालमा 34 वर्ष लामो वामपन्थी सरकार सन् 2011मा ढलेको थियो। त्रिपुरामा 25 वर्षे वामपन्थी शासन र 2018मा ढल्यो भने क्रान्तिकारी भूमि सुधार, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा केरला विश्वकै उत्कृष्ट मानिन्थ्यो। तर 10 वर्षपछि सत्तामा काङ्ग्रेसको शानदार इन्ट्री हुँदा वामपन्थीलाई ठूलो धक्का लागेको छ। भारतमा सन् 1948 देखि 1949 सालसम्म भाकपाले सशस्त्र विद्रोह गरेको थियो, तर विद्रोह सफल हुन सकेन। सन् 1975मा केरलामा EFS नवयुद्ध भएको थियो, त्यसले पनि केही गर्न सकेन। वामपन्थीहरू मिल्दै खाँदै मिल्दै खाँदै गरेका थिए, विभिन्न राज्यहरूमा सबै खाइसकेका थिए र भारतमा निकै वामपन्थी गठबन्धन जोरदारका साथ आएको थियो। तर अहिले भने त्यो वामपन्थी टुक्रा टुक्रा भएको छ। नेपालमा पनि अब वामपन्थीहरूलाई निकै डर देखिएको छ। नेपालका वामपन्थीहरू गहिरिँदै महासंकटमा। भारतमा जस्तै नेपालमा पनि वामपन्थी आन्दोलनको लामो इतिहास छ। चिनिया कम्युनिस्ट पार्टी क्रान्ति उत्कर्षमा पुगेको बेला सन् 1949 अप्रेल 22मा नेपालमा पनि कम्युनिस्ट पार्टी स्थापना भएको थियो। संस्थापक पुष्पलाल श्रेष्ठदेखि बनाएको पार्टी अहिलेसम्म गठबन्धन गर्दै आएको थियो। पछिल्ला महामाई फटा जस्ता भन्न सकिन्छ, प्रचण्ड ओली जस्ताले पनि गठबन्धन गरेका हुन्, तर त्यसको पनि काम लागेन। अहिले छिया छिया बन्न पुगेको छ। यति बेला लोकतान्त्रिक गठबन्धन सरकारको नेतृत्व नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए। संसद भवन नयाँ बानेश्वर भएको शान्तिपूर्वक प्रदर्शनमा सरकारले निर्मम दमन गर्दा 23 जना युवाले ज्यान गुमाएका थिए। सरकारको दमन विरुद्ध भदौ 24मा भएको विश्वव्यापी आन्दोलनमा अर्थात् देशव्यापी आन्दोलनमा र त्यो क्रममा ओली सरकार ढल्यो। जननिर्वाचित संसद विघटन गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन घोषणा गरेको थियो। निर्वाचनमा एमाले मात्रै होइन, नेपालका समग्र वामपन्थी आन्दोलनलाई नै ठूलो धक्का लाग्यो। 3 वर्ष अगाडि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2/3 नजिक अर्थात् 182 सिट जितेर एकल बहुमतको सरकार बनाउँदा वामपन्थी जम्मा 42 सिट जित्न सके। वामपन्थी दलहरूले पाएको मत कुल 21.50% मात्र हो। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले चुनावी बाचापत्र अनुसार आक्रामक रूपमा शासकीय सुधार कार्यमा अगाडि बढाइरहेको छ। अहिलेकै स्थितिमा सरकार अगाडि बढेमा आगामी वर्ष हुने स्थानीय तह र प्रदेश सभा निर्वाचनमा वामपन्थीहरूलाई ठूलो धक्का लाग्ने देखिन्छ। विश्लेषक राजेन्द्र महतोले भन्छन्, वामपन्थीले वर्गीय मुक्तिको कुरा गरे पनि अधिकार माग गर्दा वामपन्थी सरकारले नै चरम दमन गरेको दृष्टान्त बताएका छन्। वर्गीय मुक्तिका लागि कुरा गर्छन्, तर संगठित रूपमा अधिकारको कुरा उठाउँदा वा प्रश्न गर्दा उनीहरूमाथि दमन हुन्छ भने ती कसरी वामपन्थी हुन्छन्? त्यसलाई व्यवस्था गरियो भने वामपन्थीको जन्म नै हुन सक्दैन। महर्जनले भने, नेपालमा पनि आफूहरू वामपन्थी भन्ने तर गैर वामपन्थी चरित्र देखाउने, श्रमिक मजदुर किसानमाथि चर्को दमन र शोषण गर्ने र आफूहरू जहिले पनि माथि पर्ने यो दृष्टिले गर्दा वामपन्थीहरू अब समाप्त हुन खोजेको बताइएको छ। आदिवासी जनजाति या मधेसी वा कुनै विपदमा रहेको समुदाय हक अधिकार, रोजगार, सामाजिक सुरक्षा भत्ता व्यवस्था गरी ढिला गरेको भन्दै यति बेला चर्को रूपमा देखिएको थियो। त्यही चर्को रूपमा आएर अहिले बालेन सरकारले सबैको छिया छिया बनाइदिएको छ। अब जे गर्छ बालेन सरकारले गर्छ, अरू कसैको केही काम छैन भन्ने कुरा स्पष्टताका साथ देखिएको छ। यही आक्रामक रूपले बालेन सरकारले काम गर्यो भने अबको 5 वर्षमा नेपालमा धेरै सुधार हुनेछ। देउबा दम्पति विरुद्ध रेड नोटिस प्रक्रियामा।